उत्पादित वस्तु निर्यातमा सहजताका लागि व्यक्तिगत उत्पादन र सामूहिक व्यवस्थापनमा जोड दिँदै आएका धनकुटाका किसानले निर्यात प्रतिशत वर्षेनी बढाउँदै लगेका छन्। जिल्लामा 7534 हेक्टर क्षेत्रफलमा गरिएको खेतीबाट वर्षेनी 1,28,584 मेट्रिक टन कृषिजन्य वस्तु उत्पादन हुँदै आएको छ, जसमा 99,724 मेट्रिक टन तरकारी तथा 7,505 फलफूलजन्य उत्पादन हुने गरेको छ। उत्पादित 70% फलफूल र तरकारी धरान, इटहरी, काकरभिटा, दमक, विराटनगर, काठमाडौँ, बुटवल, वीरगञ्जका साथै छिमेकी मुलुक भारत र बङ्गलादेशसम्म निर्यात हुने गरेको छ। आर्थिक वर्ष 2069-70मा धनकुटाबाट 1 अर्ब 13 करोड रुपियाँ बराबरको फलफूल तथा तरकारी निर्यात भएकोमा त्यो बढेर आर्थिक वर्ष 2070-71मा 1 अर्ब 19 करोड पुगेको जिल्ला कृषि विकास कार्यालय धनकुटाका बागवानी विकास अधिकृत रन्जु महर्जन बताउनुहुन्छ।
जिल्लाबाट कृषिजन्य वस्तु निकासीको अवस्था हेर्दाखेरि आर्थिक वर्ष 2069-70मा 1 अरब 13 करोडको कृषिजन्य उत्पादन निकासी भएको थियो भने आर्थिक वर्ष 2070-71मा 1 अरब 19 करोडको निकासी भएको छ। यो अन्तर हेर्दाखेरि हाम्रो जम्मा 6 करोडको उत्पादन चाहिँ वृद्धि चाहिँ निकासी चाहिँ बढेको छ।
कृषि उत्पादनसँगै धनकुटामा विषादी प्रयोग पनि बढ्दो छ। उत्पादन बढाउन र कृषिजन्य वस्तु टिकाइराख्न तथा चाँडोभन्दा चाँडो बजार योग्य बनाउन अवैज्ञानिक रूपमा प्रयोग गरिने विषादीले उपभोक्तालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नकारात्मक असर पार्ने भएकाले यो समस्याको विषय बन्दै गएको छ। एक दशकको अवधिमा जिल्लामा विषादी प्रयोग 35% बढेको जिल्ला कृषि विकास कार्यालय धनकुटाका कृषि प्रचार प्रसार अधिकृत पुष्पराज पौडेल बताउनुहुन्छ।
विषादीहरू चाहिँ अलि जुन मात्रामा हामी सिफारिस गर्छौँ त्योभन्दा अलिकति बढी मात्रामा प्रयोग गरिरहेछौँ, त्यसले गर्दा पनि अब असर चाहिँ देखिरहेछ भने अर्को चाहिँ सबभन्दा ठुलो चाहिँ जुन विषादी हालेर चाहिँ तरकारीहरू बजारमा लगेर बेच्न अथवा चाहिँ फलफुल बजारमा लगेर बेच्न जुन पर्खिनुपर्ने समय छ, वेटिङ पिरियड भन्छ, त्यो चाहिँ अवधि नपर्खिकन आजै विषादी हालेर भोलि नै बजारमा लगिदिनाले पनि अब विषादीको चाहिँ अलिकति असर देखिरहेको हो।
जिल्लामा एकातिर कृषिजन्य वस्तुको माग बढ्दै गएको छ भने अर्कोतर्फ विषादीले पनि स्थान पाउँदै गएको छ। कृषिमै भविष्य खोजिरहेका धनकुटाका कृषकलाई विषादी प्रयोग सम्बन्धी तालिम दिएर कृषि उत्पादनमा थप सहयोग गर्न कृषिका साझेदार संस्थाले सकारात्मक भूमिका खेल्न आवश्यक देखिन्छ। अन्यथा अवैज्ञानिक विषादी प्रयोगले माटोको उर्वरा शक्ति त घटाउँछ नै, लाखौं उपभोक्ताको जीवनमा नकारात्मक असर पार्ने निश्चित छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।